एकचोटि होइन, एक्सक्युज हुनुपर्ने हो नि।
कुन चाहिँ सरकार लाग्छ भने यही नेपालको सरकार। त्यही त, अब खै जनताले बनाएर हुन्छ, जनतालाई अब यही भन्छ। हामीले पनि आफै आएर गरे होइन आमा।
भए पनि पहिलोचोटि यसो
त्यसलाई क्लास दिन्छ, कुरो बुझ्नु पऱ्यो।
बाटो काट्नुपर्ने, जताभावी काट्नु।
त्यहाँ भनेको हुँदैन यो। अब त्यहाँ मान्छे आउन दिने, आइसकेपछि लगाउने कि भएन। त्यहाँ मान्छे बस्दा जानुहुन्न, त्यो उल्लङ्घन गरे पो त
एक गतेदेखि सम्झाइ बुझाइ गरेको अहिलेसम्म होइन।
कालीमाटीमा कोही पनि छैन, हामी तिम्रो कालीमाटी कलङ्गुरा खोइ त्यहाँ एउटा पनि ट्राफिक छैन, यस्तो गर्दै छ कि के त?
ट्राफिकभरि एउटा पारी बसेर त्यो बाटो काट्नु पाइन्न भनेर भन्ने त हुन्थ्यो नि।
पैसा 200 रुपियाँ यहाँ
विद्यार्थीहरू
सरकारले
अब ट्राफिक हामीलाई
यहाँ 200 रुपियाँ, 200 रुपियाँ।
बसेपछि यहाँबाट जानु बाटो काट्नु पाइन्न भन्ने त्यही त, हामीलाई त के हुन्छ नि त
यहाँ चिर काट्ने मान्छे कोही चिर नकाट क्या।
ट्राफिक कति
2 घन्टाको क्लास।
फेरि गर्नु, फेरि काट्नु पाउँछ नि त फेरि। भन्ने कुरा भन्ने हामीले बोल्ने अधिकार छ, नबोल्ने अधिकार हो। त्यो भन्नु पर्छ, आरोप नगर्ने। एक्कासी आएर काट्ने, कालीमाटी कसरी काटेन, कलङ्गुरा काट्ने, ल्याएर काट्ने। काठमाडौँ लागु हुनुपर्ने कुरा मात्र यहाँ बाहिर
पैसा दिन
खानेकुरा होइन सर, यो सिस्टम चाहिँ भएन, यो सिस्टम भएन। जनतालाई सूचना पनि दिनुपर्छ,
सूचना दिए धेरै अगाडि।
जानकारी होइन, किन त्यहाँ बसेर नरोक, यहाँ बसेर यो पैसा काट्ने।
सचेत स्टुडेन्ट भनेको सचेत पनि पऱ्यो, स्टुडेन्टलाई डिस्काउन्ट
होइन, त्यहाँ बसेर रोक्नु पर्छ नि त। होइन, त्यहाँ चाहिँ हेरेर बसेर यहाँ चिट काट्ने यो चाहिँ राम्रो होइन। होइन, कोही अनजान बस एक दुईजना कट्यो त्यो बेग्लै कुरा हो, तर हुन्छ नि यहाँ बसेर हेरेर चिट काट्ने अब त्यो।
खै के यता आउनु, के बोल्नुहुन्छ तपाईँ? जिज्ञासा बोल्नुहुन्छ? जिज्ञासा क्या बोल्नुहुन्छ? ल बोल्नु है त।
हजुर नमस्कार, म सञ्जय बस्नेत। हजुर, यो जुन आजको यो जुन घटना भयो यहाँनिर, जस्तो ट्राफिक प्रहरीहरूले चाहिँ यहाँनिर तपाईँलाई यहाँ चिट काटिराख्नु भएको छ, देखिराख्नु भएको छ सबै सर्वसाधारणहरूलाई। उहाँहरूले जस्तो यदि पारी बसेर यहाँ बसेर तमासा हेरिराख्नु भएको छ उहाँहरूले, यदि उहाँ पारी बसेर एक दुईजना बसेर उहाँ पब्लिकलाई कन्ट्रोल गर्ने हो भने अनि यहाँ पब्लिक आएको बाटामा चाहिँ हेरिराख्ने, यहाँ आएर चिट काट्ने, यो चाहिँ राम्रो होइन। र यदि पब्लिकलाई यो काठमाडौँ महानगरपालिकामा यतिको जनसङ्ख्या छ, यतिको क्राउडेड छ र ट्राफिकले यो गरेको कार्य त राम्रो हो होइन, तर के हो त भन्दाखेरि सबै ठाउँमा गर्नु पर्यो, पब्लिकलाई सचेत बनाउनु पर्यो क्या। यो चाहिँ यो हुन्छ नि एउटा पब्लिकको बाटो हिँडिराखेका दुई चारजना अनपढ यो त्यो हुन्छ नि नजान्नेलाई दुःख दिएको हो यो। हस्, thank you.
तपाईँलाई त्यस्तो लाग्छ है? तपाईँ बोल्नुहुन्छ? बोल्नु।
यो भनेको हामीलाई जनताहरूलाई एकदम दुःख दिने प्रमुख कारण हो, किनभने हामीलाई कुनै कुरा थाहा छैन होइन। कुनै कुरा थाहा नहुँदा हुँदै हामी उताबाट क्रस गर्दैछौँ, क्रस गर्ने बित्तिकै यहाँबाट सोध्यौँ होइन, सोद्धाखेरि अँ आऊ आऊ भन्यो, यहाँ आएर के हो दाइ भन्दाखेरि चिट काट्नु पऱ्यो अरे। हामीलाई उनीहरूले यहाँ पुगाउनुभन्दा हामीलाई दुई चारजना वहीँ बसेर वहीँबाट हामीलाई माथिबाट जेब्रा क्रसिङमा गऱ्यो भने राम्रो हुन्छ। यो भनेको जनताहरूलाई दुःख दिने प्रमुख काम हो। त्यसैले यसो गर्नुभन्दा ठाउँ ठाउँमा गएर जुन ठाउँमा छ नि त्यो ठाउँबाट मान्छेहरूलाई सिधा जेब्रा क्रसिङमा राख्नु नै राम्रो कुरा लाग्छ।
तर यो प्रचार गरेर यो गर्दा त राम्रो होइन भाइ।
यो भनेको तपाईँको जनताबाट सोचेर सरकारले आफूलाई पैसा खान खोजेको मेन कारण।
भाइ, यो प्रचार गरेर जनचेतना गरिसकेपछि कारवाही गर्नु त राम्रो पनि हो होइन?
कारबाही गर्नु पनि एउटा नियम हुन्छ होइन, तर 200को 200 काट्नुपर्ने भयो। मान्छेको खल्तीमा हुँदैन, सबै मान्छे धनी हुँदैन, कोही गरिब हुन्छ होइन, कोही माग्ने मान्छे हुन्छ, कसैले मागेर 200 खल्तीमा ल्याएको हुन्छ, त्यही पैसा यहाँ चलेर जाने त हुँदैन नि त।
अहिले कतिजना मान्छेले आफ्नो गार्जेन बोलाएर यहाँ पैसा तिर्दैछ।
त्यही भएर चिट काट्ने नियम पनि एउटा नियम हुन्छ होइन, त्यही भएर नियम पनि
मैले बोलाइसकेँ मेरो
तपाईँ के कसरी गर्नु?
एउटा नियम हो।
गार्जेनलाई। म त बाटो क्रस गरेको पनि छैन, मलाई कुनै यस्तो नियम थाहा पनि छैन।
तपाईँ
बाटो अलिकति मात्रै यता गर्न खोजेको त यता आउनुहोस्, ऊ परदेखि सांसद भवन अगाडिबाट, अनि म यता यहाँ आएँ। यो त अन्याय हो।
अन्याय है। पहिले के तपाईँलाई चाहिँ कस्तो लाग्छ, के भयो, के गर्दा राम्रो हुन्थ्यो पहिला?
के गर्दा राम्रो हुन्थ्यो भने सम्बन्धित ठाउँमा ट्राफिक बसेर यहाँबाट हुँदैन तिमीहरू बाटो नकाटे यसरी यो जरिमाना छ भनिदिएको भए हुन्थ्यो भन्न खोज्छु म चाहिँ।
ए त्यो भयो।
एक्कासी अब मान्छे नजानी आउँछ पैसाले भन्ने बित्तिकै त मलाई अन्याय लाग्यो यो चाहिँ।
ए के अरे त्यो नानीलाई नि उस गर्यो, नानीले पनि गर्यो।
भाषा भन्नु।
तपाईँ त जानु।
जेब्रा क्रसिंग चाहिए।